तिनीहरू हो यो सबै।
आमा म ल आडु बखडा कति हो, आरु बखडै आरु बखडा बग्गानै रहेछ त, पुरै आरु बखडा फलिराखेको छ।
यहाँदेखि माथि, यताबाट राजा जाने।
डाँडा काँडा बादल
त्यो पल्लो चाहिँ हो तैँले त्यो अघि उता
उपर राजारानी जाने बाटो,
कान्तिपुर फुपूले कान्तिपुर के
कान्तिपुर टावर चाहिँ त्यही माथि।
कान्तिपुर टावर माथि।
अघि
जेठ असारतिर मात्रै
अहिले त टाउको होइन, खानु हुँदैन मासु, यो
नखाऊ
खानु हुँदैन।
पुरै बिरामी हुन्छ।
नखाऊ भने चाहिँ पर्दैन, तिमी त्यसै त ऊ बिमार भइरहेछ।
गोजीमा राख्छु। लेटाएको के गोजीमा हाल्छु। कि त्यो यो होइन
जेठ होइन असार।
असारमा चाहिँ हुन्छ यो, रातो हुन्छ, अलि ठुल्ठुलो हुन्छ अझै।
रातो खालको रहेछ त, हाम्रो घरको जस्तो त।
नासपातीको बिरुवा डढेछ, डढाउनु त राम्रै तरिका बनाएको हो, तर
ए के लाउँदै
मलखाडी बनाएको।
गोलखाडी?
मलखाडी
ए मलखाडी।
यो स्तूपा छ नि, त्यो पनि माइला दाइ र मैले नै बनाएको, हामी उयो गरेर बनाएको।
ए हजुर। ल टी गार्डन पनि आइयो, चिया बगान।
इलामको टी गार्डन हामी इलामको आइसक्यौँ
ए इलाम भेडेटारमा इलाम छ यहाँ, चिया चिया।
टाउकोमा छ काफल अहिले।
ल काफल,
अघि त मैले यसरी पनि खाएँ, अब काफल खानु पाए पनि हुन्छ भन्नु हुँदैन।
पाक्यो भनेर।
काफल हो।
काफल
ए खाने नै हो नि।
यहाँ छ हौ यी त्यत्रो झुन्डिने किन यी मान्छे पाकिसकेको त पनि
कति मिठो।
माथितिर कति पाकेको छ काफल त साँच्चै।
साँच्चीकै पाकिसकेको छ यो त,
आमा रातै रातै
अब म हाम्रो माइलीलाई लगिदिन्छु। यसको गेडा खानु किन खानु?
रातै
चपाएर मिल्दैन।
भुइँमा पनि छ हौ, सबै भुइँमा झरेको छ।
तर मैले अहिलेसम्म चाहिँ यहाँ काफलको बोटै देखेको थिइनँ।
काफल
माथि त राता राता पाकेको सबै
हेर्नु नि मजाले पाकिसक्यो।
ठुलो पनि खाइयो,
भइसकेपछि फेरि
ऐसेल खाइयो।
काफल पनि खाइयो।
दाँदेपो ल राष्ट्रिय फुल हाम्रो देशको यहाँ गुराँस, तर अहिले चाहिँ झरिसक्यो, अब त्यसको बेला गयो। यद्यपि अब यहाँ हेरिराख्नुपर्छ। दँदेपो साम्पाङ भाषामा दँदेपो भन्छ है यो उसलाई, के अरे गुराँसलाई। उतिसलाई वर्तापो भन्छ।
ऊ फुपूले क्यामेरा निकालेर फोटो खिचिराख्नु भइसक्यो।
मामाले यहाँ फोटो खिच्दै हुनुहुन्छ चियाबारीमा।
बन्ता चाहिँ दाबुङ
नाम्चे बजार, यहाँ नाम्चे बजार।
जो एउटा
माथिबाट ओहो खोकी लाग्न थाल्यो काफल खाएको त।
अझ पलस्टै पारेपछि
हाम्रो दाजुले यहाँ काफल टिप्दै हुनुहुन्छ। अहिलेसम्म गुराँसको रुखमा पसेर उहाँले काफल खानुभयो, अहिले चाहिँ काफलकै रुखमा पस्नु भएको छ।
अमिलो अमिलो हुन्छ नि त त्यो अलिक छिटो।
काफल खाएको खोकी लाग्न थाल्यो त मलाई त। यहाँ के रहेछ यो? शौचालय पनि रहेछ। यो चाहिँ के गढी हो यो चाहिँ? यहाँ चाहिँ के छ दाजु यो? यो गाह्रोभित्र? ए सो अब यो चाहिँ आत्मा घर अब
यो चाहिँ आत्मा घर अरे।
Spirit home. ए अघि हामीले भनेको थियो यहाँनिर चाहिँ अब धामी झाँक्रीहरूको विश्वास अनुसार यहाँनिर चाहिँ अब 136 जना।
आत्मा घरहरू यसरी बास
ए
यस्तो बनाएको छ। यो यस्तो छ,
ए
यो आत्मा घरहरू चाहिँ
ल यसलाई आत्माघर भनिँदो रहेछ। सिसाको ऊ बनाएको रहेछ, सिसा फुटेछ, पैसाहरू सिक्काहरू मानिसहरूले फ्याँक्दो रहेछ। क्रप्पै अब यो गढी जस्तै पो रहेछ त यो पनि।
यो चाहिँ
ए यो मगर जातिहरूले गरे, मगरहरूले, मगर जातिहरूले यो आत्माघर भन्दो रहेछ।
मगर जाति हो, मगर जातिहरूकै हो आत्मा घर
चारैतिर पर्खाल यसरी कुन तरिकाले लगाएको होइन, यस्तो कस्तो तरिकाले बनाएको छ बनाउनु पनि।
राख्ने चलन यस्तो रहेछ।
यता हेर यस्तो 136 जनाको चाहिँ नि अब त्यो ऊ होला कि होइन, उनीहरूको चिहानको एउटा एउटा ढुङ्गा लिएर राखेको होइन त मा।
उनीहरूको त्यो
136 जना त्यहाँ एउटै ठाउँमा धामीहरूले आत्माघर भन्दा चारैतिरबाट यस्तो। यहाँबाट बाटो उस्तो रहेछ, यो सायद अब यो तल नाम्चे बजार झर्ने बाटो होला। ल अब यहाँबाट हामी आत्माघर छोडेर यो फुल नटिप्नु होला अरे त्यहाँ यता पनि ऊहरू रहेछ। आत्मा बस्ने घर अरे, स्पिरिट अफ प्लेस अरे, यहाँ आत्मा बस्ने ठाउँ। यहाँ चाहिँ भेडेटार 6 र 7मा मगर बस्ती बस्न थालेको समयदेखि 2065 सालसम्ममा समाधिस्थ भएका पुर्खाहरूको सम्मान स्वरूप निर्मित रहेछ।
आसमान बस्ने घर भनेर लेखिरहेको छ।
ओके यस्तो रहेछ त ल है। भयङ्कर यहाँनिर रिसोर्ट बन्दै रहेछ यो तल्लो चाहिँ। अनि यहाँनिर यो भविष्यमा हजुर
त्यो थुम्काहरू चाहिँ आफ्नो जाति जातिको एउटा थुम्का बनाउने अरे नि।
ए यो म्युजियम पछि म्युजियम यो जुन एउटा खम्बा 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 जस्तो बनाएको छ, यो चाहिँ जाति जाति अनुसारको पछि बनाउनु छ। गेट पनि यहाँ राम्रो रहेछ। जाति जाति सानको सायद अब त्यो पुर्खाहरूको उयो बनाउने होला, पुर्खाहरूको मूर्ति बनाउने होला नि मामा पछि।
यता भर्दैछ नि
किनभने अब यो अब पूर्व तमरदेखि यता चाहिँ अब विशेष गरेर किराँत लिम्बुवानहरूको एकदमै ऐतिहासिक थाकथलो भएको कारणले गर्दाखेरि एकदमै भव्य छ। यो पारै हामी धनकुटा बजार पनि देख्न सक्दैछौँ। यो धनकुटा बजार हो। अनि राजारानी डाँडा बजार यता थोरै देखिँदैछ। यहाँ चाहिँ म्युजियम बन्ने कुरा रहेछ, हाम्रो दाइले जानकारी दिनुभए अनुसार। ल भेडेटार धनकुटा, जस धनकुटा भनेको पहिल्यैदेखि अब राणाकालीन समयदेखि नै अलिकति विकसित ठाउँ हो। त्यही कारणले गर्दाखेरि अब हिँडेर आउने बाटो चाहिँ यताबाट रहेछ, हिँडेर आउने चाहिँ। ल अब हामी हेर्दैछौँ भेडेटार है, धरान देखिँदो रहेछ फेरि यहाँ पनि। एम पल्लो डाँडा गयो भने त्यो डाँडाबाट झन् भेडेटार धरान झनै क्लियर देखिने रहेछ। यहाँ त डाँडाहरूको कमी छैन, डाँडै डाँडा डाँडै डाँडा हो। आमा के जता घुमे पनि डाँडा रमाइलो जता पनि। ओहो हो हो, काफलको बोट त उता रहेछ, त्यो कति फलिरहेको रहेछ। हजुर उतापट्टि ठुलो रहेछ त्यो आत्मा घरनिर चाहिँ दाजु।
यति बेला चाहिँ काफलको चाहिँ
हजुर ल झर्नु त्यताबाट, हाम्रो आमाहरू छोरीहरू त्यताबाट झर्दै हुनुहुन्छ मामाहरू। हामी चाहिँ दाजु र म चाहिँ यताबाट झर्छौँ। यता यो हाइकिङ गर्ने बाटो रहेछ। तल यो यिनीहरू चाहिँ सप्तकोशीहरू रहेछ, यो सप्तकोशीहरू तर फैलिएर गएको देखिँदो रहेछ है। ल अब झर्छु म यो पाखै पाखा, अनि हिँडेर झर्ने बाटो बनाएर छ। गुराँसहरू, तर गुराँसहरू अलिअलि यो सुकिगएको छ फुल। अब यस्तो डाँडामाथि धन्न होइन, यसपालि खडेरीमा धन्नै बच्यो बस्नु पनि। ऐतिहासिक ठाउँहरू घुम्न पाउँदाखेरि चाहिँ नि एकदमै राम्रो लागिरहेछ। तार जाली लगाएर हो। ओहो हामी आएको बाटो यहाँ तलबाट है, डराउँदै डराउँदै आइपुग्यो। धरान यो तलभित्रको हो, यता सबै भेडेटार। यता अब धनकुटा जिल्ला सबै धनकुटा डाँडा बजारहरू यता। म पनि यताबाट झर्दैछु म्युजियमको ठाउँतिर। ओहो अब ब्याट्री पनि अब त डाउन हुन आँट्यो मोबाइलको, र पावर ब्याङ्क छ घरमा, तर मामाहरूको घरमा छोडेको छु। कताबाट जानुभयो दाजु? यताबाट हुन्छ, यताबाट मान्छेहरू निस्किँदो रहेछ, जङ्गल पनि पस्दो रहेछ। ए दाजु यताबाट जानुभएको रहेछ। वाह, यहाँ चाहिँ पुर्खा पुर्खा अनुसार जात अनुसारको पुर्खौलीहरूको फोटो राख्ने रे तस्बिर पछि भन्ने कुरो छ। गेट दामी रहेछ ढुङ्गाको। वाह, जे होस् ऐतिहासिक ठाउँहरू राम्रो छ है, राम्रो छ है। ल सबै कुराको जगेर्ना गरिराख्नु राम्रो कुरा हो। अब दाजुहरू कहाँ जानुभयो? उताबाट मान्छेहरू निस्किँदै हुनुहुन्छ। ओ दामी, उता बाटो छ दाजु? ए ल यताबाट छिरी आउँछु है म। ल यता शौचालयहरू रहेछ आधुनिक तरिकाको। यता पछाडि यो म्युजियम स्पटको पछाडिबाट आउँदैछु म चाहिँ। बाटो यस्तो रहेछ, कच्ची कच्ची खक्रा खक्रा हिँड्नु सकिने खालको। बाँसघारीहरू डाँडामा भएकोले हरेक कुरा के वारिपारि छ्याङछुङ देखिने।
अलिकति माथि अग्लो देखिन्छ नि।
ओख्रे टावर चाहिँ त्यो।
ए त्यो डाँडा
हामी यहाँ आइपुग्यो। जैतुन डाँडा नजिक कि
जैतुन त यो कटेर उतै हो, डाँडा बजार पनि कट्नुपर्छ।
डाँडा बजार कटेर जानुपर्छ दाजु?
हाइटमा छ त्यो, निकै हाइट हाई।
निकै टाढो रहेछ। म त आज त जैतुन डाँडा पुऱ्याउँदैछ भदैले भनेको त्यो भेडेटारदेखि त फेरि थोरै आएन फेरि यहाँदेखि हेर्दा त भेरीटार त त्यही छ।
बाटो थुप्रो छ नि मम्मी, बाटो घुमारो छ, अप्ठ्यारो छ, अनि त्यही भएर डाँडा बजार।
बाटो घुमाउरो छ क्या नि, अनि अप्ठ्यारो छ।
तितिरिङसिमी मुन्टा खुरानु नानी चाहिँ हो।
यहाँदेखि आधी घन्टामा पुगिन्छ, सकिन्छ।
यो के यो त घाँटी दुख्दा खाइन्थ्यो होइन पहिला पनि?
छिपेको रहेछ यो त।
ए
यो त ठुलो ठुलो कलिलो कलिलो छ,
अँ तितो हुन्छ तर यो त अलिक छिपेको रहेछ, मुन्टो पनि घुम्टी गएको रहेछ, खै होला जस्तो छैन।
हुँदैन होला नानी।
आइ कोतार्छ र फेरि के चिन्दैन पो त फेरि।
केला पनि छैन
केलाई चाहिँ बोक्न ठिक हो।
एउटा भाँच्यो, टक्कै भाँच्नु चाहिँ भाँच्यो। यस्तो ऐसेलु काँडाको यो डुक्कु चाहिँ घाँटी दुख्दाखेरि खानु उपयोगी औषधि मानिन्छ गाउँघरमा चाहिँ। I love you भन्ने त लेटाङमै मान्छेकै नाम छ त, माथितिर पनि कराइ हिँडेको सुन्छु त्यहाँ। यहाँ छ गाडी दाजुहरूको। यहाँबाट अब डर लाग्छ बाटो अप्ठ्यारो तल पुग्नु, के गर्नु, डरे डरे पनि हिँड्नै पऱ्यो। आइ ल काँडाले घोची त, अब चाहिँ काँडा केलाउनु पऱ्यो।
कुरो चाहिँ हो क्या।
अन्त डर के आगे जिते भन्दै दौडनु।
यहाँ बाघको मुटु लिएर आउनु पर्ने रहेछ।
अब ओह्रालो छ,
यो चरा कुखुराहरूको मुटु लिएर आएर काम छैन।
मान्छेको चित्ता माछाको पित्ता भन्नुहुन्छ मम्मीले।
अन्त मान्छेको चित्त माछाको चित्त होइन, मान्छेको माछाको चित्त तितो हुन्छ, मान्छेको चित्त बुझाउनु नै साह्रो गाह्रो पर्छ।
फाइनल्ली हामी चाहिँ घर फर्किरहेछौँ।
अँ नाम्चेबाट हामी फर्किँदैछौँ।
फाइनल्ली
फाइनल्ली आज हाम्रो घुमघाम चाहिँ लगभग लगभग सकिएको अवस्था छ।
अब भेटार पार्कमा एकछिन फोटो खिचिन्छ, लास्ट त्यही हो।
अनि हाम्रो एक दिन आधीको टुर चाहिँ अनि लगभग सकिन्छ।
समाप्तिको घोषणा। मेन धरानको ओसो पार्क पनि घुम्न पाइएन, हर्क साम्पाङको हो है।
फेरि फेरिलाई पनि राख्नुपर्छ नि मामा।
फेरि एकचोटि पछि आउने बाटो हुँदैन है।
एकैचोटि घुमिरह अनि फेरि कहाँ घुम्नु पछि?
हो ठिक। छुट्टी
फेरि फेरि घुमेको ठाउँ जानु मन लाग्दैन फेरि।
छुट्टी हुने बित्तिकै ए त्यो छुट बाँकी छ है भनेर मलाई एकचोटि सम्झाइहाल्ने फेरि।
कुन चाहिँ बाँकी छ र दाजु अब?
ओसो पार्क
धरानको ओसो पार्क छ नि त, अनि हर्क साम्पाङले बनाएको
ए अँ ओसो पार्क, त्यो सरम पार्कहरू,
श्रम संस्कृति पार्क
श्रम संस्कृति पार्क
अलिकति हुन बाँकी छ, तल पुगेपछि गर्छु।
होइन, तर कुदेको बेला चाहिँ हल्का त्यस्तो हुँदैन।
हो। अँ उस्तै ठाउँमा अब बाटो निकै नै टायर उठिहाल्छ नि त एकैपट्टि पोल्टोमा चाहिँ हो, त्यसो गर्नु पऱ्यो कि।
म बिचमा आइसकेँ, टेन्सन नगर्नु न। अहिले पो देख्दै हुनुहुन्छ?
अनि
घर पुग्ने बेला।
जब चाहिँ अब यात्रा सकिन लाग्यो हाम्रो। बोजो अलिक डर बनाउनु
मेरो खुट्टा यस्तो
भरे नातिनी बसेर मेरो खुट्टा फ्र्याक्चर हो नभन्नु नि। आधी आधी तपाईँकोमा आधी छेमाकोमा।
खुट्टै लुलो भइसकेको छ त्यो
अब ओह्रालोमा थाहा मम्मीको खुट्टा निको हुन्छ तल पुग्दासम्म, नातिनी बसे। ल राजरानी 6 नम्बर बुधबारे जाने सडक यता जान्छ।
अब यहाँदेखि हामी फर्क्यौँ,
यहाँ हामी चाहिँ लेफ्ट भेडेटारतिर। अब यतिको मात्रै बाटो भए त
यहाँ तल तल त
सन्ना गइहाल्ने थियो।
बिचमा आउने
ए मेरो नै बसिरहेको त तपाईँकोलाई धेरै बिच चाहियो।
होइन, बिचमा आउने भनेको चाहिँ
होइन, म बिचमा यता मेरो जिउ म ढल्काइसकेको छु नि त तपाईँतिर।
सरू चाहिँ बिचमा भने
त्यति भइसकेपछि यता पछि यतै नै जान्छ क्या वेट धेरै। यता त मेरो उयो मात्रै छ।
एउटा फिला मेरो काखमा, एउटा फिला छेमाको काखमा, ठिकै छ।
यस, अब हामी जानु पाइन्छ कि पाइँदैन होला?
पाइन्छ।
अघिभन्दा त अलिक सुक्यो होला यो, पेलेछ नि त।
त्यो अघिकोमा चाहिँ त्यो यस्तोमा चाहिँ कुद्दैन क्या गाडी, यस्तोमा चाहिँ गाडी कुद्दैन।
हो
अनि यस्तोमा त बिचमा रोकेपछि त गाडी बढ्दैन नि त, ठेल्नुपर्छ।
सबै इन्डियन, ल सबै विदेशी नागरिकहरू बिहारी।
यिनीहरू सबै यो डाइरेक्ट कम्पनीको, यिनीहरू यो रोड बनाउने कम्पनीकै हो।
ए यो गाडी भने त इन्डियन गाडी प्लेट नम्बरको छ सबै यो जाँदै गरेको।
इन्डियन हो त्यो, उनीहरू नै हो क्या मेन चाहिँ।
हजुर अँ
यो इन्डियन कम्पनीले दिएको छ नि यो बाटो भएको क्या।
ए अँ
अझै ऊ घाम त अब पो देखिँदैछ त।
ए।
घाम अझै आजदेखि रहेछ।
रातो न।